नमस्कार, आज नोभेम्बर 25 अर्थात् देशमा नयाँ आशाको सरकार बनेको ठ्याक्कै 74औं दिन। दुःखको साथ भन्नुपर्छ, आन्दोलन सकिए लगतै 3 दिनको वार्ता र एउटा फेसबुकको स्ट्याटसको भरमा सेप्टेम्बर 12 को राति जेन्जीहरूले जसरी प्रतिनिधि सभाको विघटन र डिस्कोर्डमा गरिएको अन्जान छलफलबाट सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने निर्णय गरे, त्यसै दिनको भोलिपल्ट हामीले आम युवाहरूलाई भनेका थियौँ कि अब जेन्जी आन्दोलन तुइयो। हामीले उक्त भिडियोमा काठमाडौँका मेयर बालेन शाहलाई खबरदारी र गाली दुवै गरेका थियौँ अनि आन्दोलनलाई जीवित राख्न अब के गर्नुपर्छ त्यो पनि डिटेलमा भनेका थियौँ। जुन भिडियो आज पनि खोज समाचारको फेसबुक र युट्युबमा गएर Roshan Shrestha final appeal to Gen Z भन्ने टाइटल सर्च गर्नुभयो भने पाउनुहुन्छ। हामीले सार्वजनिक गरेको एउटा भिडियो र स्ट्याटसले त्यस दिन निकै तरङ्ग आयो र त्यसको भोलिपल्ट केही तत्कालीन सांसददेखि जेन्जी अभियन्ता अनि कन्टेन्ट क्रिएटरदेखि केही पत्रकार साथीहरूले समेत हामीलाई विभिन्न माध्यमबाट सम्पर्क गरेर अहिले सुरुवात हो, तपाईँले यसरी युवाहरूमा निराशा नछाइदिनु होला, आन्दोलन तुइएको छैन, हामी यही अन्तरिम सरकार मार्फत जेन्जीको माग पुरा गराएरै छाड्छौँ भनेर मलाई सम्झाउने निकै कोसिस गर्नुभयो। तर उहाँहरूको त्यो कुरामा म कन्भिन्स हुन सकिनँ, किनकि हामीले त्यस दिन विभिन्न दिनभर विभिन्न कानुनका जानकार संविधानविददेखि केही ठुलै नेता र बुद्धिजीवीहरूसँगको छलफलपछि नै उक्त भिडियो र स्ट्याटस सार्वजनिक गरेका थियौँ। 10 मिनट 41 सेकेन्डको उक्त भिडियोमा हामीले जे जे कुराहरू भनेका थियौँ आज 72औं दिनपछि आएर हेर्दा ठ्याक्कै त्यस्तै त्यस्तै कुराहरू भइरहेको छ, जुन एकदमै दुःखद हो। आन्दोलनको प्रमुख एजेन्डा भ्रष्टाचारलाई छानी छानी कारबाही गर भन्ने थियो, तर विडम्बना सरकारको आयु आधा समय सकियो, प्रगति शून्य छ। यस्तै आन्दोलनको अर्को मुख्य एजेन्डा थियो देशमा प्रत्यक्ष कार्यकारीको व्यवस्था गर्नु, तर विडम्बना यो त आजकल जेन्जीका अगुवाहरूले नै बिर्सन थालिसके। यस्तै आन्दोलनको अर्को एजेन्डा थियो नेपो बेबी अर्थात् नातावाद र कृपावादको अन्त्य गर्नुपर्छ, तर विडम्बना यो सरकारले नियुक्त गरेको महान्यायाधिवक्तादेखि प्रधानमन्त्रीको प्रमुख स्वकीय सचिवसम्म त्यही बाटोमा लागिरहेका छन्। हो, यो सबै कुरालाई निहाल्दा हामीले उक्त दिन भनेको कुरा पुरा हुँदै गएको देखिन्छ, जुन फेरि पनि भन्छु एकदमै दुःखद हो। आन्दोलनपछि बनेको अन्तरिम सरकारले चाह्यो भने केसम्म गर्न सक्ने रहेछ भन्ने उदाहरण हामीले बङ्गलादेशबाट सिक्न र हेर्न सक्छौँ। अनि अब यस्ता ठुला परिवर्तनको आन्दोलन कसरी तुहाइदिन सक्ने रहेछ भन्ने उदाहरण विश्वले नेपालको अन्तरिम सरकारलाई लिएर हेर्नेछ। खैर, सार्वजनिक गरेको उक्त भिडियोमा फेसबुकमा 12 लाख र युट्युबमा 1 लाख गरी 13 लाख भ्युज आएको छ। दुवै ठाउँमा हजारौँ कमेन्ट छ अनि ती कमेन्ट मध्ये धेरैले हामीलाई सोध्नु भएको रहेछ, तपाईँलाई यति धेरै कुरा थाहा रहेछ अनि किन त्यो 3 दिन जुन बेला चाहिँ सबै कुरा अन्यलमा थियो, सबैजना अन्यलमा थियो, त्यो बेला यस्ता कुराहरू नभन्नु भएको भनेर केहीले प्रश्न गर्नुभएको रहेछ, केहीले गाली पनि गर्नुभएको रहेछ। अब यसको जवाफ म आज दिँदैछु। जुन किसिमको आन्दोलन भयो र त्यसपछिको त्यो 3 दिन जेन्जीहरू कसैको सल्लाह सुन्ने मुडमा नै थिए। हामी जस्ता धेरैले जेन्जीका अगुवाई गरिरहेकाहरूलाई सम्झाउने कोसिस नगरेको पक्कै होइन, बारम्बार कोसिस गर्यौँ र धेरैले गर्नुभएको छ। त्यसमध्ये मेरो नोटिसमा भएको एक व्यक्ति हुन् ज्ञानेन्द्र साई। उनले फेसबुक मार्फत युवाहरूलाई यति मजाले सम्झाएका थिए, तर उनको कुरा कसैले सुनेनन् वा टेरेनन्। फिल्डमा गएर युवाहरूलाई सम्झाउने अर्का एक व्यक्ति हुन् जुन मेरो नोटिसमा छन्, उनी हुन् सोम शर्मा। उनले पनि छरपष्ट भएर बसेको जेन्जीको अगुवाहरूलाई एक ठाउँमा ल्याएर सम्झाउने निकै कोसिस गरे, तर उनी पनि असफल भए। तर त्यो 3 दिन जेन्जीहरू कसै कुरा सुन्ने मुडमा थिए त ती केवल ती हुन् काठमाडौँका मेयर बालेन शाह। उनले के भन्छ त्यही अनुसार अब अगाडि जाने भन्नेमा बहुमत जेन्जी र तिनका अगुवाहरू पक्षमा थिए। सोही अनुसार बालेनले फेसबुकमा एउटा स्ट्याटस लेखिदिए, अबको प्रधानमन्त्री सुशीला कार्की नै हुन्, उनलाई मेरो पनि समर्थन छ अनि वार्ता गर्नु अगाडि याद रहोस् कुनै पनि हालतमा संसद चाहिँ विघटन भएकै हुनुपर्छ। अनि अरू कसैको सल्लाह र सुझाव नसुनी बस बालेनको यति एउटा स्ट्याटसको पछाडि कुरेर जेन्जीहरूले आफ्नो खुट्टामा बन्चरो हाने। किनकि राष्ट्रपति र सेना प्रमुखसँग वार्ता गर्न पुगेका जेन्जीका अगुवाहरूले एकपटक पनि सोचेनन् आखिर संसद मात्रै विघटन गरेर हामीले के पाउँछौँ, यसले भोलिको दिन हाम्रो आन्दोलन कुन दिशामा लान्छ त भन्ने आदि इत्यादि कुनै पनि कुरा सोचेनन्। बस उनीहरूलाई लाग्यो बालेनले भनेको कुरा ठिकै होला, जसको फलस्वरूप आज आएर जेन्जी आन्दोलन दिनदिनै तुइँदै गएको छ भने त्यही पुरानो दल र वर्षौंदेखि देशमा व्यथिति मचाउनेहरू फेरि सलबलाउन थालिसकेका छन्। अब अन्त्यमा अझै पनि समय चाहिँ बाँकी नै छ। यदि यो आन्दोलनलाई जीवित राख्ने हो भने के गर्नुपर्छ त भन्ने कुरा हामीले सेप्टेम्बर 14 मा बनाएको यो भिडियोमा गएर हेर्नुहोला र तपाईँको विचार कमेन्ट गर्नुहोला।